नमस्कार, आज कुशे औँसी बुवाको मुख हेर्ने दिन र नेपाली साहित्यमा बुवा सम्बन्धी कविता कमै मात्रामा लेखेको र पढ्ने गरेको पाइन्छ। आमा सम्बन्धी त धेरै मात्रामा पाइन्छ र मैले आज एउटा बुवा सम्बन्धी कविता लिएर यहाँ समक्ष प्रस्तुत गर्ने अनुमति माग्दछु र मेरो कविताको शीर्षक छ बुवा। तप्प तप्प भएका ती पसिनाका थोपाहरू, तप्प तप्प भएका ती पसिनाका थोपाहरू अनि छरपष्ट भएका तिम्रा अधरका मोजाहरू मेरो नजर कहिल्यै परेन बाबा। तिम्रो त्यो धुजा धुजा परेको कमेजको खल्तीमा, तिम्रो त्यो धुजा धुजा परेको कमेजको खल्तीमा मेरा हातको प्रवेशलाई निरीह भए हेरिरहन्थ्यौ। मलाई के थाहा, मलाई के थाहा तिमीलाई पैसाले मन पराउँदैन भनेर मेरै खुसीका लागि नयाँ नयाँ पहिरनमा विराजमान गराउँथ्यौ। रङ्गीन चङ्गी खेलौनाको महल बनाइदिन्थ्यौ। रङ्गीन मनका छालहरूलाई सम्हालेर होला कता कता तिम्रो मुहारमा खुसीका लहरहरू छाएको मलाई आभास हुन्थ्यो बाबा। भविष्यको कर्णधार भन्दै कखरा पढाउन, भविष्यको कर्णधार भन्दै कखरा पढाउन आफ्नै घाँस काटी काटी पाठशाला पठायौ तिमीले, तर जीवनको उत्तरार्धमा आइपुग्दासम्म तिम्रो खुसीका लागि केही गर्न सकिन बाबा, तिम्रो खुसीका लागि केही गर्न सकिन बाबा। धन्यवाद, नमस्कार।